भन्दा हामी अगाडिको क्लासमा चाहिँ नि सिस्टम के हो र सिस्टमको टाइपहरू र बाउन्ड्रीको डेफिनेसन र हामीहरूको सराउन्डिङ के हो त्यति पढ्यौँ। अब चाहिँ नि हामीहरू प्रोसेस, जस्तै कुनै पनि थर्मोडाइनामिक प्रोसेसहरूको बारेमा थाहा पाउनुपर्छ। र थर्मोडाइनामिक प्रोसेसको बारेमा थाहा पाउँदाखेरि मेन हामीले त्यसमा पढ्नुपर्ने भनेको वर्क डन के हो, कुनै पनि थर्मोडाइनामिक प्रोसेसको वर्क डन त्यो थर्मोडाइनामिक प्रोसेसमा भएको के हो र हिट चाहिँ नि हिट एक्सचेन्ज भएको क्यूको बारेमा थाहा पाउनुपर्छ। ए वर्कलाई चेन्ज इन वर्क भयो भने डिडब्लु भयो, अगर वर्क डन मात्र भयो भने डिडब्लु भयो है। र अर्को कुरा थाहा पाउनु भनेको इन्टरनल इनर्जीको कुराहरू पनि आउँछ, इन्टरनल इनर्जीको कुराहरू आउँछ। र क्वेसन यो थर्मोडाइनामिकको क्वेसनहरू सोद्धाखेरि हजुरहरूलाई प्रोसेस जस्तै आइसोथर्मल प्रोसेसमा सोध्ला कि वर्क डनको के हुन्छ भनेर सोध्ला। र यो हामीलाई त्यहाँ सिलेबसमा के देखेको छ भन्दाखेरि फर्स्ट ल र सेकेन्ड ल सोधेछ हो। र फर्स्ट ल र सेकेन्ड लको बारेमा डाइरेक्ट सोध्दैन, सोध्यो भने पनि कहिलेकाहीँ यसरी सोध्न सक्छ। फर्स्ट ल भनेको के हो थर्मोडाइनामिकको, र थर्मोडाइनामिकको फर्स्ट लको चाहिँ नि कुनै पनि रियल लाइफमा इक्जाम्पल दिनुहोस् भनेर सोध्न सक्छ। या त आइसोथर्मल प्रोसेस भनेको के हो हैन, आइसोथर्मल प्रोसेसमा के हो र आइसोथर्मल प्रोसेसमा चाहिँ नि वर्क डन चाहिँ नि के हुन्छ, त्यसरी चाहिँ नि सोध्न सक्छ। र पहिला हामीले यो वर्क डनको बारेमा जान्नुभन्दा पहिला यो प्रोसेसहरू के हो, थर्मोडाइनामिक प्रोसेसर कतिवटा प्रोसेसहरू छन् त्यो पढ्नुपर्ने हो, त्यो बारेमा हामीले पढ्नुपर्छ है। र यो अब हामीहरू यसमा थर्मोडाइनामिक प्रोसेसमा गरौँ। थर्मोडाइनामिक प्रोसेस भनेको जस्तै प्रोसेस भनेको के हुन्छ भन्दाखेरि यसलाई के रिफर गरिन्छ भन्दाखेरि यो चाहिँ नि कुनै वान पोइन्टबाट, एउटा पोइन्टबाट है अर्को पोइन्टमा जाने, फ्रम अनदर पोइन्ट, हैन, जस्तै एउटा पोइन्टबाट अर्कोबाट, एउटा स्टेटबाट अर्को स्टेटमा जाने। मानौँ यो फर्स्ट कन्डिसन मैले यो एउटा थर्मोडाइनामिक सिस्टम लगेँ है, यो भित्र चाहिँ नि ग्यासेस छ हो। यो ग्यासेसको first stage, initial first state मानौँ या त इनिसियल कन्डिसन, इनिसियल केस या त कन्डिसन के थियो भन्दाखेरि प्रेसर P1 थियो, भोल्युम V1 थियो र टेम्परेचर 1 थियो। यसले मैले र सेकेन्ड केस, अब अलिकति हामीले यसलाई कुनै बाहिरबाट क्यु एमाउन्ट अफ सेकेन्ड केसमा हिट दियौँ अरे, या त हिट दियौँ या त इनर्जी सप्लाई गऱ्यौँ हो। त्यसपछि यसको भोल्युम अलिकति ठुलो भयो मानौँ हो, यसको भोल्युम ठुलो भएपछि यसको भोल्युम V2 भयो, प्रेसर त्यति बेला P2 भयो र टेम्परेचर पनि बढेर T2 भयो। यो भनेको फाइनल कन्डिसन हो। त्यही भएर अब मैले के भन्न पाएँ भन्दाखेरि प्रोसेस भनेको कुनै पनि थर्मोडाइनामिक प्रोपर्टीमा परिवर्तन या त चेन्ज हो कि होइन, अब यति भन्न पाइयो कि नै, त्यो परिवर्तन घट्न नि सक्छ, परिवर्तन हो। यसलाई के भन्न पायो हामीले इङ्ग्लिसमा लेख्दाखेरि process is refer as the Change in the value, यसलाई चाहिँ नि म्याथमेटिकल भनिने भयो हो, अफ के हुन्छ, के को चेन्ज हुनेछ, thermodynamic properties from one to another। एकबाट अर्कोमा थर्मोडाइनामिक प्रोपर्टीको भ्यालु या त म्याथमेटिकल फर्ममा चेन्ज हुन्छ भने त्यसलाई चाहिँ नि हामीले प्रोसेस भन्छौँ। र प्रोसेस भनेको हामीले मेनली पढ्नुपर्ने आइसोथर्मल प्रोसेस के हो, आइसोबारिक प्रोसेस के हो, आइसोकोरिक प्रोसेस के हो, फोर हाम्रो आइडियाबेटिक प्रोसेस के हो। यति चाहिँ नि चारवटा मेनली हामीले जान्नै पर्ने हुन्छ है। अब यहाँ आइसो भन्नको मतलब सेम सम्झिने है, आइसो मतलब थर्मल भनेको टेम्परेचर, यसमा टेम्परेचर के हुने भयो, चेन्ज हुने भएन हैन। अरू प्रेसर भोल्युम अरू थर्मोडाइनामिक प्रोपर्टी चेन्ज हुने भयो। यहाँ बार भन्ने, बार भन्नको मतलब के, प्रेसर केमा नापिन्छ हो, बारमा नापिन्छ हैन। त्यही भएर यसमा चाहिने के हुने भयो, प्रेसर कन्स्टेन्ट। आइसोकोरिक भन्नको मतलब यसमा भोल्युम चाहिँ नि कन्स्टेन्ट हुने भयो। र आइडियाबेटिक प्रोसेस भनेको यसमा एक्सटर्नल जुन हिट हुन्छ नि, हिट बाहिरबाट, जस्तै यो मानौँ सिस्टमबाट हामीले भित्र हिट चाहिने या त भित्रबाट बाहिर हिट जाँदैन, यो वाल चाहिँ नि पुरा सिल्डेड हुन्छ। यस्तो केसलाई चाहिँ नि आइडियाबेटिक प्रोसेस भन्छौँ। र यसको सबको isothermal process, isobaric process, isochoric process, adiabatic process, यिनीहरूको चाहिँ नि हामीलाई कमसेकम वर्क डन चाहिँ नि थाहा हुनुपर्छ है। सबको वर्क डन चाहिँ नि थाहा हुनुपर्छ। जस्तै अब डाइरेक्ट फर्मुला याद गरे त राम्रो हो, तर अब फर्मुला जान्नु भएन भने म यहाँ जस्तै एउटाको आइसोथर्मल प्रोसेसको गरेर देखाइदिन्छु है। इजी छ डेरिभेसन, यो सबले जान्नुपर्ने हेर्न। अब फर्स्ट कन्डिसन हामी दुईटा कन्डिसन लग्ने है यसमा। जसरी नि यो फर्स्ट मानौँ एउटा बेकर छ, नत्र एउटा पिस्टन र ऊ एरेन्जमेन्ट पनि माने नै हुन्छ है। यो मानौँ पिस्टन र उसको एरेन्जमेन्ट, यसलाई राम्रैसँग बनाऊँ एकछिन। यो मानौँ पिस्टनको एरेन्जमेन्ट भयो। यो फर्स्ट हो है, फर्स्ट केसको लागि। यसमा हामीले के लेख्नु पर्यो, P1 V1 र टेम्परेचर त सेम छ भने नि T लेख्न पायो, या त T1 नै लेखौँ नझुकेर है। अब सेकेन्ड केस, अब हामीले के बाहिरबाट मानौँ यसलाई मुभ गऱ्यौँ, डाउन मुभ गऱ्यौँ होइन, जसले गर्दा चाहिँ नि प्रेसर बढ्ने भयो तर टेम्परेचर हामीले सेम हुने भयो होइन मानेको है। यो फेरि बढ्न सक्छ घट्न सक्छ त्यो कुरा छैन, हामीले एकछिनलाई मानेको आइसोथर्मल प्रोसेस छ, कन्डिसन हो। P2 V2 छ र यसको टेम्परेचर T2 छ। तर अब आइसोथर्मल भनेपछि मैले अघि के भनेको थिएँ, टेम्परेचर आइसोथर्मल भनेपछि T1 equal to T2 equal to हामीले अब T लेख्न पायो एउटा, एक्स मान्नुहोस् वाइ मान्नुहोस् जे मान्नुहोस्, तर T अहिले लेखेको है, यति बुझ्यौँ। अब हामीलाई एउटा ग्यासको इक्वेसन थाहा छ कि नै, P1 V1 equal to T1 equal to P2 V2, universal gas हो है यो चाहिँ।
फर्मुला यो थाहा हुनु, फर्स्ट यो थाहा हुनु पर्यो। र अर्को भनेको हाम्रो PV equal to nRT, यो पनि थाहा हुनु पर्यो। दुईटा फर्मुला हो। यसमा अब टेम्परेचर T1 र T2 यो हामीले त अब सेम छ भन्यौँ हो, त्यही भएर यो त अब फर्स्ट यसलाई इक्वेसन फर्स्ट माने मैले हो, यसलाई सेकेन्ड इक्वेसन माने। त्यसपछि के हुने भयो, P1 V1 equal to मैले त T मानेको थिएँ भनेपछि P2 V2 by T, यो टिटी के भयो, क्यान्सल भयो हो। त्यसपछि इक्वेसन के हुने भयो, P1 V1 equal to P2 V2। यति त थाहा भयो होइन। अब हामीलाई के छ, यो एन पनि कन्सटेन्ट छ, आर भनेको ग्यास कन्सटेन्ट भयो, टेम्परेचर पनि कन्सटेन्ट छ भने चाहिँ के हुने भयो, PV equal to C constant लेख्न पायो नि होइन। त्यस भए मैले के लेख्न पाउँछु, यो पी र यसको ठाउँमा ऊ लेख्न पाउँछु कि पाउँदिनँ हेर। अब हामीलाई वर्क डन भनेको डिडब्लु, वर्क डन भनेको के हुनुपर्छ, पी इन्टु डिबी हुनुपर्छ भनेर थाहा छ हो। यो भनेको अब हामीलाई दुईवटा कन्डिसन दिएछ नि त, फर्स्ट र सेकेन्ड, त्यही भएर पी त कन्सटेन्ट हुने भयो। कसरी कन्सटेन्ट हुने भयो भन्दाखेरि पीलाई हामीले के लेख्न सक्छौँ, यो फर्मुलाबाट पीलाई यहाँको के लेख्न मिल्यो, उतापट्टि जाने भयो, यता उतापट्टि गएपछि के हुने भयो, यसको यसै चेन्ज हुने भयो र सी अपन भी भयो इन्टु डिबी। हाम्रो लिमिट केदेखि केसम्म छ, भोल्युम 1 देखि भोल्युम 2 सम्म छ हो, भी टूसम्म हो। अब कन्सटेन्टको बाहिर भयो डिभी बाई भी यो भयो। यसमा चाहिँ इन्टिग्रेसन गर्दाखेरि कन्सटेन्टको कन्सटेन्टै भयो हो। यहाँ भनेको एलएन अफ वान यसलाई V2 minus V1 लेख्न पाएँ मैले, पाएँ होइन। अब सी भनेको के भन्थेँ मैले, यहाँ हेर्नुहोस्, सी भनेको यो होइन, यो सी भनेको केसँग इक्वेट पनि छ भनेको एनआरटीसँग छ भनेको होइन। यहाँ कलर अलि चेन्ज गरौँ, यो PV equal to nRT छ भनेको यो एनआरटी भनेको चाहिँ कन्सटेन्ट होइन, पिभी भनेको यहाँबाट भनेपछि nRT equal to C लेख्न पाएँ होइन। अब भनेपछि के भन्ने भयो, nRT ln V2 यो यता यहाँ माइनस एलएन V1। अब इन्डिसेसको ल लगायो भने मैले के पाएँ, एनआरटी अनि यहाँ एलएन लेख्न पाएँ V2 by V1, यो चाहिँ नि यसरी राख्ने होला। अनि त्यही भएर आइसोथर्मलको केसमा वर्क डन भनेको यति नै हुन्छ है। अब अरू चाहिँ नि यस्तै गरेर गर्नुहोला।